प्रत्येकको जीवनमा एउटा काँढो छ, पहिलो भाग। जयमसी। आज बुधबार पुष 3 गते, डिसेम्बर 18 तारिक। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, एउटा काँढो मेरो शरीरमा दिइयो। पावलले यस्तो लेखे, प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलूँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँढो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। पावलसँग यति ठूलो विश्वास थियो कि जब उनले प्रार्थना गर्थे बिरामीहरू निको हुन्थे र मरेकाहरू जीवित हुन्थे। तापनि परमेश्वरले उनको शरीरको काँढो हटाइदिनुहोस् भनी उनले बारम्बार प्रार्थना गरे, तर परमेश्वरले हुन्न भन्नुभयो। किन? उनलाई नम्र बनाइराख्न र उनलाई पूर्ण रूपमा परमेश्वरमा निर्भर बनाउन। हामीलाई थाहा छैन कि पावलको शरीरको काँढो के थियो, तर हामी जान्दछौँ कि उनीसँग त्यो किन थियो। प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलू भनेर। जब परमेश्वरले तपाईलाई धेरै आशिष दिनुहुन्छ तब योसँग घमण्डको जोखिम पनि आउँछ। परमेश्वरको निम्ति त्यस्तो घमण्डले तपाईलाई अयोग्य बनाउँछ। तपाईको औंलामा काँडा बिजेको छ भने यो दुख्छ र तपाईलाई निरन्तर पोलिरहन्छ भन्ने कुरा तपाईलाई थाहा छ। के तपाई त्यो काँडो साथ जिउन सक्नुहुन्छ? हो। के तपाईलाई त्यो काँडो साथ जिउन नपरे हुन्थ्यो भन्ने लाग्छ? हो। पावल के भन्छन् ध्यान दिनुहोस्। एउटा काँडो मेरो शरीरमा दिइयो। पछि गएर उनले आफ्नो काँडोलाई अनुग्रह वृद्धि गराउने साधनको रूपमा मात्र लिएनन्, तर एउटा यस्तो वरदान ठाने जसले दुईवटा काम गर्छ। पहिलो, हामीलाई नम्र बनाउँछ र परमेश्वरमा थप निर्भर बनाउँछ। दोस्रो, हरेकसँग एउटा काँडो भएकाले यसले हामीलाई थप सहनशील र कृपालु बनाउँछ। हाम्रो जीवनमा भएको काँडो अर्थात् कष्टदायी कुराको पछाडि परमेश्वरको एउटा उद्देश्य छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।